डाँडामा गोरखा स्मारक निर्माणको धमाधम काम भइरहेको छ। अहिले फर्स्ट चरणमा हो। अहिले यो हामीले चाहिँ के अरे यो जुन वाल लगाउन सुरु गरेका छौँ, यसलाई चाहिँ हामीले 4 फेजमा गरेका छौँ। फर्स्ट हामीले चाहिँ के अरे सोलिङ गऱ्यौँ, त्यसपछि हामीले पिसिसी गऱ्यौँ, त्यसपछि हामीले चाहिँ के अरे आरसिसी गऱ्यौँ, ढलान गऱ्यौँ र त्यसमाथि बल्ल चाहिँ के अरे हामीले वाल लगाएका छौँ, गारो लगाएका छौँ। यसले गर्दा एकदम मजबुत हुँदो रहेछ र हाम्रो इन्जिनियर साहबले कम्तीमा 1000 वर्षसम्म पनि यो केही नहोस् भन्ने उद्देश्यले यो काम सुरु भइराखेको छ। र अहिले एकदम दैनिक हाम्रो 40 देखि 80 जनाले काम गरिराखेका छन्। यहाँ एकजना इन्जिनियर साहब यहाँ चाहिँ एकदम नै चाहिँ के अरे डेली उपस्थित हुनुहुन्छ। अहिले हामीले यो दाहिने बायाँ वाल लगाएका छौँ। यो चाहिँ के अरे वाल लगाएर यो सम्झाउने काम चाहिँ दसैँभन्दा अगाडि यो सिद्धिने हामीले लक्ष्य राखेका छौँ। अहिले जुन यो स्मारक जुन अहिले फर्स्ट फेजको के अरे निर्माण भइराखेको छ, यो बिल्कुल हामीले हाम्रो एउटा विदेशी सेनाका लाहुरेहरूको इतिहास राख्नको निमित्त पनि हाम्रा चाहिँ के अरे लन्डनमा बसेका ती चाहिँ के अरे भत्ता खाएर बसेका बाजे बज्यैहरूलाई यो पुण्य कामको लागि तपाईँहरूले चाहिँ के अरे सक्दो लगानी गर्नुहोस् भनेर हामीले आह्वान गरेका छौँ र उहाँहरूले चाहिँ के अरे के दिएको पैसाले नै यो निर्माण भइरहेको छ। अब अन्य सहयोग गर्न चाहनेहरूलाई पनि म आह्वान गर्दछु। तर अहिले यो जति पनि यो निर्माण त हामी बिल्कुल नै भूपू सैनिकबाट मात्रै हामी गर्छौँ, अरू पब्लिकबाट गर्दैनौँ। जो यो निर्माण भइसकेपछि अरू चाहिँ के अरे फेरि सङ्ग्रहालय छ, जुन चाहिँ के अरे टावर छ, जुन सांस्कृतिक ग्राम छ, जुन अरू चाहिँ हामीले अन्य पब्लिकमा, अन्य चाहिँ उद्योगपति, अन्य उहरूलाई हामीले चाहिँ कम्पनीहरूलाई हामीले चाहिँ के अरे आह्वान गर्छौँ। विदेशमा बसेका भूपू गोर्खाहरूलाई मात्रै नभइकन विदेशमा सारा छरिएर बसेका नेपालीहरूलाई पनि म यो आह्वान गर्दछु कि आज हामीले नेपालमा एउटा चाहिँ के अरे ऐतिहासिक काम गरिराखेका छौँ र यसले एउटा आज विश्वलाई यो सन्देश दिनेछ कि यही भूमिबाट हो विश्व शान्तिको निमित्त लड्न हाम्रा हजारौँ लाखौँ पिता पुर्खाहरू गए र आज यही भूमि यसरी बर्बाद भइराखेको छ र विश्वले शान्ति पाए, तर हामीले के पायौँ त? त्यसो भएको हुनाले आज हामी यही प्रश्न विश्वको सामु यही प्रश्न गर्नको निमित्त पनि हामीले आज यो साल्मेडाँडाको ऐतिहासिक सम्पदा, ऐतिहासिक तीर्थस्थल निर्माण गर्दैछौँ र विदेशमा बसेका सम्पूर्ण हाम्रो भूपू सैनिक दाजुभाइहरू, अहिलेसम्म हामीले अर्काको बन्दुक बोक्यौँ, अर्काको निमित्त बहादुर बन्यौँ, अर्काको निमित्त हामीले दास बन्यौँ, तर अब हामीले आफ्नो भूमिको, आफ्नो जन्मभूमिको, आफ्नो माटोको, आफ्नो धरतीको शिर ठाडो गर्न, आफ्नो धरतीलाई चाहिँ के अरे विश्वको सामु एउटा इज्जत, सम्मानित र प्रतिष्ठित बनाउनुको निमित्त सब एकजुट हौँ। म यही नै आह्वान गर्छु विदेशमा बसेका हाम्रा।
हामी गोर्खाली, वीर गोर्खाली,
हामी गोर्खाली, वीर गोर्खाली।
तिमीले मेट्दैमा कहाँ मेटिन्छ हाम्रो कहानी,
तिमीले मेट्दैमा कहाँ मेटिन्छ हाम्रो कहानी।
हामी गोर्खाली, वीर गोर्खाली।
यहाँ काम गरेको कति दिन हो?
काम गरेको यहाँनिर तपाईँको लगभग एक महिना जति।
एक महिना हो। के काम हो यहाँ?
यो काम हामी लेबर काम गरेको लेबरको।
ए हजुर। अनि कस्तो छ काम?
काम एकदमै ठिक ठिकै चलिरहेको छ।
अनि यहीँ बस्नुहुन्छ तपाईँ?
हजुर, हामी यहीँ गाउँ बस्नु साल्मेडाँडा।
ए, के गरेर बस्नुभयो?
हामी यस्तै हो, यही काम गर्छ। अब बेलुका बेलुका अब छुट्टी मोबाइल पोखरामा जान्छ, त्यही बसिन्छ।
सगरमाथा यो पग्ली जाने नसम्झ, मेरो रगतलाई पानी नसम्झ। सगरमाथा यो पग्ली जाने नसम्झ, मेरो रगतलाई पानी नसम्झ, मेरो रगतलाई पानी नसम्झ। पुर्खाको बाटो यो मैले समाए, जे दियौ तिमीले त्यसैमा रमाए।